के बाबु,
हो त, हो त।
मन भर्खरको छ है, है यस्तै छ,
तर चाहिँ फेस चाहिँ बुढेसकालकै होइन?
यस्तै हो बाबु, जे भने नि हुन्छ। यो भनेको आजकलको खानपिनको कमाल हो के बाबु, यस्तै छ बाबु। हेर के हान्ने र के भन्ने र खै।
हो।
ल दिवाकर दाईलाई पनि स्वागत छ हजुरको च्यानलमा।
नमस्कार हजुर, सबैले मेरो च्यानल हेरिदिनु होला, सेयर सब्सक्राइब अनि त्यसपछि आएर के के हुन्छ गरिदिनु होला।
नमस्कार।
एकदमै आमा तिलकुमारी मिडिया होइन?
आमा तिलकुमारी मिडिया मार्फत आजको यो कार्यक्रम तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल मार्फत।
एकदमै ल,
र म आमा रोजिनाको तर्फबाट नमस्कार छ है यहाँहरू सम्पूर्णलाई।
तरुनी आमा, तरुनी आमा,
ल बाबु, आशीर्वाद छ तिमीलाई, आशीर्वाद छ, आशीर्वाद।
ह्यान्डसेक गरौँ न आमा एकचोटि, ह्यान्डसेक, ह्यान्डसेक, ए यस्तो यस्तो ह्यान्डसेक, यस्तो ह्यान्डसेक, ल ठिक छ।
ह्यान्डसेक बाबु, ह्यान्डसेक, यसरी यसरी हामी भनेको एकदम टाढाबाट ह्यान्डसेक गरिन्छ कि यस्तै ह्यान्डसेक, यस्तै ह्यान्डसेक।
अब हामी चाहिँ कार्यक्रमको तयारीमा छौँ होइन। मलाई साथ दिनुहुन्छ आज रोजिना बहिनीले आमा बनेर साथ दिनुहुन्छ भने म आज उहाँको चाहिँ छोरा बनेर यहाँ हाम्रो दर्शक श्रोता सामु आउँदैछौँ होइन।
एकदमै शनिबारको कार्यक्रम डामाडोल।
अब गुड शनिबार भनौँ होइन, गुड सटरडे भन्छ नि अङ्ग्रेजीमा।
अति उत्तम शनिबार बाबु, अति उत्तम शनिबार।
अति उत्तम, अति उत्तम शनिबार। यो शनिबारको कार्यक्रममा सबैजनालाई स्वागत गरेर हाम्रो रोजिना बहिनी अनि म दिवाकर, अब हामी दुवैजना यो बिग एफएमका अब सदस्यहरू पनि भयौँ होइन। हामी एउटै फ्यामिलीको मान्छे, कहिलेकाहीँ झगडा पनि हुन्थ्यो बहिनीसँग, तर आज चाहिँ कसरी मिलन भयो मलाई थाहा छैन। एउटै घरका भाँडा बच्छन् भन्छन् नि बहिनी, यो जिन्दगी पनि त्यस्तै हो क्या, हामीहरूको जिन्दगी पनि।
तर बाबु झगडा चाहिँ कुन बेला हो, मलाई अचम्म लाग्छ। झगडा भनेको कुन बेला भयो? हुन त मान्छे आफू जोसँग मिलिन्छ त्यहीसँग झगडा गरिन्छ भन्छन् है।
अस्ति मैले पर्पज गर्दाखेरि तातो चियाले मलाई ठोक्यो कि होइन, भुलेको छु मैले।
ए बाबु, बाबु तिमीले सपनामा देखियो होला, सपनाको कुरालाई तिमीलाई सम्झेर बस्यो होला। मैले सपनामा फेरि त्यो चिज देखिनँ कि मेरो सङ्केत बाबु त्यही चिज छ कि अचम्म चाहिँ होइन।
सपना चाहिँ नभनौँ आमा होइन, विपनामै हो यो कुरो भएको। अहिले तपाईँलाई सपना देखे जस्तो भयो होला सँगै बस्दाखेरि होइन। अब अस्ति भर्खरै झगडा गर्यो, आज फेरि मिल्न पर्यो भन्ने पश्चाताप पनि भइरह्यो होला।
त्यस्तो त होइन।
अस्ति तपाईँले गरेको कर्तुतहरू तपाईँले आफूले मनन गरेर पनि पश्चाताप मान्नुभयो होला होइन।
ए बाबु, ए बाबु, यस्तो अचम्मको कुरा गर्छन् कि बाबुले फेरि बेला बेलामा टुच्च दिन्छन् कि। एउटा ठाउँमा मैले सुनेको थिएँ कि टुच्च भन्ने कुरा मलाई एउटा याद आइरहेछ।
तर होइन होइन आमा,
अनि बाबु आजको यो कार्यक्रममा अरू कुरा चाहिँ हामी के गर्नेवाला छौँ?
होइन आज ढिलो आयो कडा आयो भन्नुहोस् क्या।
होइन होइन बाबु,
ढिलो आएकै हो कडा आएकै हो।
त्यस्तो होइन बाबु, तिमीले अर्कै कुरा गर्यौ होइन। अब के छ भनेदेखि साउनको महिना छ है।
साउनको महिना चुरा लाउने र कुरा लाउने धेरै हुन्छ।
ए
यस है,
यस्तो हो क्या बाबु, के छ भनेदेखि नि पहिले पहिले पहिलेबाट
जसले धेरै निलो लाउँछ नि आमा, जसले धेरै निलो आउँछ नि, निलो लाउँछ नि आमा, त्यसलाई बढी पिलो आउँछ।
ए त्यस्तो बाबु।
त्यो पनि
तर के छ भनेदेखि नि बाबु है, म तिमी सुन सुन, ठुलो मान्छेको कुरो सुन्नुपर्छ कि तिमी मात्रै फतफत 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 आएर हुन्न हेर बा है।
जो बढी जो यो महिनामा ल ल ल ल ल ल यो जमानामा जो बढी सुतो त्यसलाई आउँछ सुकेलुतो।
के छ भनेदेखि नि
ल
हो, ल सुन सुन बाबु, मैले के भन्छु भनेदेखि तिमीलाई, हामी भनेको त्यस्तो मानव हो, हामी भनेको अन्य हुन्छन् नि अब पशु पन्छी, पशु पन्छी भन्दा नि हामी अर्कै छौँ के।
मानवको व्यवहार गर्यो भने मानव हो,
हामी किन अर्कै छौँ भने हामी बुद्धिमान छौँ, त्यसैले गर्दा अर्कै छौँ हेर होइन। अनि अर्को कुरा के छ भनेदेखि सुन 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 सुन, अर्को कुरा के छ भनेदेखि हामी मानवले जति धेरै राम्रो कुरा सोच्यो त्यति धेरै राम्रो शक्ति उत्पन्न हुन्छ र त्यति धेरै हामीले चाहिँ राम्रो बाटोमा हिँड्न सक्छौँ होइन।
मानवको व्यवहार गर्यो भने मानव। अच्छा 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 अच्छा, क्या नाम डिस्टर्ब,
हो, त्यसैले गर्दा आजको कुरा चाहिँ हामी एकदम राम्रो राम्रो कुरा मात्रै गरौँ हेर बाबु है।
क्या नाम डिस्टर्ब। आज हेर्नुहोस् हेर्नुहोस् आमा, हेर्नुहोस्, आज साउनको 4 गते हो होइन।
अनि त्यसरी अगाडि बढौँ। हजुर,
आज त साउनमा बोलबमको र हरियो कपडा लाउनेको यति खिल्ली उडाइन्छ, यति खिल्ली उडाइन्छ कि त्यो तपाईँले सोच्नु नै भएको छैन क्या। कुरा कार्यक्रम मात्रै सुरु हुन दिनुहोस् न। यहाँ त आज त बम पड्किनेवाला छ, यहाँ आज बम फुट्छ यहाँ।
हरियो कपडा रे,
ए हे, हरियो हरियो चुरा, हरियो चुरा धेरै लाउँछन् कुरा होइन।
हरियो कपडा रे दाइ, हरियो कपडा।
साउनको महिना जो बढी सुतो त्यसलाई आउँछ सुकेलुतो होइन। साउनका महिना जो बढी हिँड्यो त्यो एकदम दुख्ने खालको पिलो। ल मैले त्यति भनिदिएँ। ल त्यो कुरो चाहिँ मनन गरेर हेर्नुहोस् आमा, आज चाहिँ यो साउनको महिनाको हरियो चुरा किन लाउँछन् र पहेँलो कपडा लाएर बाहिरी रूपमा बोल बम बोल बम बोल बम, भित्री रूपमा प्रेसर कुकर बम लिएर हिँड्ने मान्छे
त्यसको केही अर्थ छ?
के हो मलाई, के हो मलाई भन्न खोज्नु हो क्या ठाडै?
मैले देखिरहेको छु।
ए अँ त यो बेलामा त सङ्केत बाबुले पनि फेरि पहेँलै कपडा लाएर आएको छ त नि।
होइन, पहेँलो त माथि मात्रै लगाएको छ, यसले तल लगाएको छैन। होला नातिनुहोस् एकछिन, यसले माथिको शरीर मात्र पहेँलो कपडाले ढाकेको छ, तलको शरीर पनि पहेँलो कपडाले ढाक्यो भने अनि यसलाई मैले उल्लो ठडाउँछु क्या। कुरो त्यो
यस्तो हो के बाबु, के छ भनेदेखि नि हाम्रा यी आँखाहरू, हामी मानव भनेको हुन त हामी बुद्धिमान हुन्छौँ, तर पनि के छ भनेदेखि नि बुद्धिमानसँगै बुद्धिहीन पनि हुन्छ हेर बाबु।
हो।
किनभनेदेखि हामीले त्यही बोलबममा हिँडेका ती पहेँलो कपडा लाएर पाप गर्नेलाई मात्रै हेरौँ, तर बोलबममा गएका जो हुन्छन् नि एकदमै धर्म कमाउनको लागि गएकालाई पनि हामीले गन्यौँ भने त्यो पनि अझै उत्कृष्ट हुन्थ्यो कि बाबु।
बाहिर बाहिर बुद्धिका, बाहिर बाहिर बुद्धिका कुरा, भित्रभित्र मनमा धारिलो छुरा भनेको यही हो आमा, होइन?
हजुर।
हामी अब नकरौ, अब के भन्छ कुरो बुझियो भन्छ नि होइन? हामीले धेरै कुरो बुझियो होइन, धेरैका कुरा सुनियो, धेरैका पछि लाइयो, अब के के खानु पनि खाइयो, अब यहाँसम्म दुईवटा आमा छोरा भएर आइयो। तर आमा चाहिँ तरुनी आमा।
हेर बाबु, आजकलको जमानै यस्तै छ कि आजकलको भनेको
यस्ती आमालाई देख्यो भने त प्रपोज कसले गर्दैन त गाडी? झिङ्गे हान्छन्, झिङ्गे हान्छन् यस्ती आमालाई देख्यो भने।
खानपिनको कमाल छ के, खानपिनको कमाल हो के।
ए हामीलाई थाहा होइन,
सङ्केत बाबुलाई पनि थाहा छ यो कुरा चाहिँ खानपिनको कमाल हो।
उमेर 60 भए पनि होइन, उमेर चाहिँ 60
उमेर 60 भए पनि आमा चाहिँ साह्रै बाठी। ल है
हेर बाबु, आजकलको यो समय सान्दर्भिक हुनुपर्छ कि समयमा सबै बाठा छन्, अनि समय बाठो भएपछि हामी बाठो हुन पर्यो कि नै भन त बाबु।
छन्। म असिनो तिम्रो बोलीमा ओइ होइ कुर्ता सुरुवाल लाउँदा त यति छौ, कस्ती हौली गुनियो चोलोमा।
चोलीमा। ल दिदीको रिप्लाई चाहियो नि त।
अब हेर बाबु, मेरो चाहिँ त्यस्तो केही गीत आउँदैन, मलाई त्यस्तो गीत गाउन आउँदैन बाबु है। म के भन्छु भनेदेखि राम्रै हो, गुलियो चोलोमा सबै राम्रो देखिन्छ।
अब कार्यक्रमतर्फ लाग्नुपर्छ आमा।
उसके।
बिग एफएम 101.2 मेगाहर्जको कार्यक्रम डामाडोलमा यहाँहरू सबैजनालाई नमस्कार अनि स्वागत छ म दिवाकर भण्डारीको। आज प्राविधिकमा साथ दिइरहनु भएको छ भाइ सुशीलले भनेदेखि आज मलाई साथ दिने हुनुहुन्छ मेरी आमा, प्यारी आमा, तरुनी आमा रोजिना बहिनीले।
नमस्कार छ बाबु नानी सबैलाई नमस्कार छ। म आइसकेको छु यहाँको साथमा, यहाँको माझमा।
आमा, अब कार्यक्रममा त अब तपाईँलाई बोलाइहालेँ होइन, सबभन्दा पहिला त तपाईँले यो कार्यक्रममा एकदम मुरीभन्दा पनि मुरी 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 धन्यवाद छ।
हजुर भन बाबु। स्वागतम बाबु, स्वागतम। तिमीलाई एकदमै स्वागतम छ र आशीर्वाद छ बाबु, तिमीलाई आशीर्वाद छ, आशीर्वाद छ।
आशीर्वाद आशीर्वाद चाहिँ टाउकै नलिहालौँ आमा, टाउको चाहिँ खुइलिएर एयरपोर्ट जस्तो भइसकेको छ होइन। जङ्गलमा झाडी नभएको जङ्गल हुन्छ नि, डढेलो लागेको जङ्गल हुन्छ नि, टाउको चाहिँ मेरो हो त्यस्तै छ, त्यो भएर टाउकोमा ठ्याक।
हजुर त्यही त बाबु। यस्तो गर न, घर गएर के गर भनेदेखि तेलमा मेथी हाल अनि पछि फुराएर त्यसलाई लगाऊ, कतै कतै कपाल चाहिँ
ए आमा, तेलमा मेथी हालेर पटटटटटटट पड्काएर यो थाप्ला हाल्दा फेरि त थाप्लो त टटटटटट होला के नि फेरि।
तिमी अलि धेरै टाढासम्म बुझ्यौ के बाबु, तिमीले अलि धेरै टाढासम्म बुझ्यौ।
म एकदम बुझ्छु, गहिरिएर बुझ्छु।
जति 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 बुझ्नुपर्छ त्यति बुझ के बाबु। तिमीले मैले के पो भन्न खोजेछु भनेदेखि त्यो तेल अलिकति मात्रै तताएर त्यसमा अलिकति हुन्छ नि त्यो मेथी उस गरेर ठटाउनु पऱ्यो कि कपालमा।
ए तेरी
तातो होइन, तातो भए त फ्राई हुन्छ नि बाबु, फ्राई।
अनि आमा साउन मासको बेला छ होइन, सबै लेडिजहरू त सबै सर्लक्कै शरीरै निलो बनाएर हिँडिरहेको अवस्था छ।
हजुर
निलो हो कि हरियो भन्छ होइन, हरियो बनाएर हिँडिरहेको अवस्था छ होइन।
हरियो बाबु, हरियो, हरा भरा।
तपाईँको शरीर किन हरियो देखिँदैन?
यस्तो हो के बाबु, त्यो भनेको नि अब साउनमा के गर्ने, यसमा के गर्ने, उसमा के गर्ने भन्दा नि मन पवित्र जतिखेर पनि गराएपछि नि भगवान्ले यत्तिकै हेर्नुहुन्छ के बाबु, यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने केही छैन बाबु, बुझ्यौ?
ए भनेपछि यो गर्नुपर्छ, उसो गर्नुपर्छ, नक्कल पार्नुपर्छ, छकल पार्नुपर्छ भन्ने छैन
त्यो त नक्कल त अब आफ्नो हुन्छ नि, यो कन्फिडेन्स भन्ने कसले भनेको थियो कि बाबु, आत्मा विश्वासको लागि चाहिँ अलिअलि पार्नै पर्छ बाबु हेर।
अहिलेका लेडिजहरूले त। अच्छा अच्छा,
तर यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्दैमा यो सबै कुराको पछि लाएर चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन बाबु हेर।
अब है आमाको चाहिँ एकदम चित्तबुझ्दो जवाफले त मलाई मनपर्छ आमा। अनि साउन मास चुरा लाउने र कुरा लाउनेको भर पर्न हुन्न भन्छन्, मैले आमाको भर परौँ कि नपरौँ? अब आमा भयो नि तरुनी आमा पऱ्यो।
यस्तो छ बाबु, भर पर्ने र नपर्ने भन्ने कुरा त आफैमा निर्भर गर्छ हेर बाबु।
हो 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 हो,
पहिला सबभन्दा पहिला के हो भनेदेखि भर पर्नु र विश्वास गर्नुमा अन्तर छ हेर है।
अँ अँ अँ
अब तिमीले विश्वास गर्ने गरे राम्रो, तर भर चाहिँ कसैको नपर बाबु।
राम्रो।
किनभनेदेखि भर पर्ने भनेको त्यो आफैमा भर पर्नुपर्छ के बाबु, आफैलाई शुद्धिकरण गर्ने, आफ्नै कुरा विचारमा उ गर्ने, आफैमा भर पर्ने, अरूमा भर पर्ने होइन बाबु।
हे तेरी भर नपर भन्नुहुन्छ आमा। अब आमाको भर पनि म नपर्ने हुन्छ?
अब त्यो त तिमीमै निर्भर गर्छ, तिमीमै।
अब आमाको भर नपर्ने हो भने त यो स्टुडियो त निस्केर बाहिर जाने बित्तिकै त आमालाई त के के हुन्छ के के हुन्छ, कताबाट छड्के आँखाले हेर्छन्, कताबाट आँखा मिल्क्याउँछन्, कताबाट प्रपोज हान्छन्, मलाई त डर पो लाग्छ त गाटे।
यस्तो बाबु, कसले के गर्छन् कसले के गर्छन् कसले के गर्छन् भन्नेको पछि जानु हुँदैन, त्यो भनेको आफूमै निर्भर पर्छ है। मैले अघि नै भने नि, जसरी अर्काको भर नपर तिमी आफैमा भर पर भने नि, त्यस्तै अनुसार म कसरी हिँड्ने कस्तो गर्ने चाहिँ म आफैमा भर पर्छ। त्यसैले गर्दा त्यस्तो हो बाबु।
अब चुरा लाउने कुरो त त्यस्तो भयो, अब कुरो लाउने कुरो के छ तपाईँसँग?
हेर कुरा लाउने त बाबु यस्तो छ, यो संसारमा के छ भनेदेखि कुरा लाउने भनेको अहिले केटीले मात्रै लाएको देखिँदैन, केटाले पनि लाउँछन् बाबु, केटाले पनि लाउँछन्।
अबै मलाई चाहिँ विश्वास लागेन।
के हुन्छ भनेदेखि हेर बाबु है, अहिले भर्खरै के भयो भनेदेखि एउटा भर्खरकी नानी हाँसेर गइन् के है, भर्खरै के नानी हाँसे, भर्खरै हाँसिन् के, तिमीले सुनिनौ के, भर्खरै हाँसिन् त नि, यहीँ हाँसिन् के, यहीँ हाँसिन् है।
कहाँ? यही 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 मेरो आँखा अगाडि। अबै कतिखेर आमा कतिखेर नानी भन्दा फेरि त मलाई त कस्तो भइरहेछ, शरीरभरि त पुरा पहेँला पहेँला काँडा उम्रेर चिरिङ्ग भइरहेछ त।
अनि यस्तो छ बाबु, के छ यस्तो बाबु, तिमी धेरै टाढा जाने रहेछौ बाबु। हेर है, टाढा भन्दा नि सीमित ठाउँसम्म गइयो भने मान्छे
मान्छे जति टाढा माया त्यति गाढा, मान्छे जति नजिक माया त्यति छाडा।
ए यो बाबु चाहिँ साह्रै अर्कै कुरा गर्दो रहेछ होइन। अब भनेदेखि चाहिँ हामी के गर्छौँ बाबु, गीतहरू पनि बज्छ नि है।
कसले पो देख्न चाहन्छ र लाली गुराँसमा काँडै काँडा। ल हेर्नुहोस्,
यस्तो छ बाबु है, अब के हो भनेदेखि नि है, लाली गुराँसमा काँडा हुनुको पनि आफ्नै महत्त्व छ।
अब आमा नै भए पनि अहिले आमाका आडमा बस्न पाउँदा मलाई जाडो भइरहेछ।
तिमी मात्रै नबोल, बुढी आमाको कुरा नि सुन हेर।
यो जाडोमा चियाली मुख डाम्न सकिन, हल्का जाडो थियो तर काम्न सकिन। जन्मदानी कति राम्री जन्मिएकी रहेछौ आमा, तिमीलाई देखेर यो छोरोले मन थाम्न सकिन।
ल बा, यस्तो हो बाबु, के हो भनेदेखि नि, के छ भनेदेखि बाबु नानीहरूले
तर साह्रै हुँदो रहेछ, तरुनी आमाको आडामा बस्दा पनि एकदम साह्रै हुँदो रहेछ। रेडियो सुनेर बसेकोलाई अब तरुनी छन् कि बुढी छन् थाहा छैन, अब भिडियो हेर्नेलाई त तरुनी आमा हुन् कि बुढी आमा हुन् भन्ने थाहा हुन्न।
यस्तो बाबु, हजुर भन।
आमा नम्बर पनि लेखिदिउँ त्यहाँ।
तिमी बाबु चाहिँ अलि हावा हावा जस्तो लाग्यो कि बाबु चाहिँ अलि मैले ठिक लागेको थियो अघिन्जेलसम्म, अहिले चाहिँ
अनि बाबु त अब छोरो मान्छे त हावै हुन्छ नि, उड्ने त हो हामी।
हो उड्नुपर्छ।
छोरो मान्छे भनेको माउरी, छोरी मान्छे भनेको फुलले हेर्नुहोस्।
तर धेरै, तर यस्तो हो कि बाबु, धेरै टाढोसम्म नि उड्नु हुँदैन, आफ्नो पकेटा कत्रो छ त्यही अनुसार उड्न प्रयास गर्नुपर्छ हेर बाबु होइन।
ल हेर्नु होइन, अब यो बिल्डिङबाट
अनि अर्को कुरा के छ भनेदेखि नि, जति सक्यो हामीले ठुलो मान्छेको कुरा सुन्यौँ नि, त्यति सक्यो हामीले चाहिँ के गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ।
अब आमा
त्यसैले अहिले चाहिँ म तिम्री आमा हुँ हेर बाबु है, आमाको कुरा सुन्यौ भने तिमी टाढोसम्म पुग्न सक्छौ।
आमा आमा यहाँबाट अहिले चाहिँ तिमी मेरी आमा, यहाँबाट झरिसकेपछि लाउँछौ छोटो छोटो जामा हो।
त्यस्तो होइन बाबु, हो तिमीले चाहिँ अलिअलि भन्न खोजिरहेको छौ कि हुन्छ नि अहिलेको समय सान्दर्भिक कुराहरूलाई तिमीले जोड्न खोजिरहेछौ बाबु है, तर त्यो जोड्ने बिचको कडी अलि मिलिरहेको छैन हेर बाबु।
अच्छा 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 अच्छा। अब यो कडी नमिले नि छडी नमिले नि जे नमिले नि नमिल्ला। अब प्रसङ्ग बदलौँ। अब यो साउना हरिया चुरा हरिया साडी लाउनेको त कुरो भइहाल्यो, अब पहेँला बोलबम लाउनेको कुरो के?
पहेँलो बोलबम लाउनेको कुरो के, तिम्रो प्रश्न चाहिँ के अनुसारको थियो? पहिला प्रश्न चाहिँ उत्तर चाहिँ तिम्रो पनि देऊ न, अनि बल्ल म पनि उत्तर दिन्छु के।
मेरो प्रश्न के भनेदेखि दिनभरि बाटोमा खाली खुट्टा हिँडेर एउटा तिन कुने झन्डा लिएर पहेँलो कपडा लाएर बोलबम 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 गर्दै हिँड्ने, साँझ परेपछि भट्टीभित्र छिरे हुस्की टार्ने।
यस्तो छ बाबु, त्यसमा म के भन्न चाहन्छु भनेदेखि
अनि त्यसपछि भन्ने बेला के भन्ने? साउन बारेको छु।
हो तिमीले भन्न खोजेको एकदम समय सान्दर्भिक छ।
मान्छेले मलमास भन्छन् नि आमा, मान्छेले मलमास भन्छन् नि, मलमास बार्ने भनेको बदमासले हो।
आहा आहा, त्यही त बाबु, हो तिमीले भन्न खोजेको कुरो सोह्रै आना ठिक हो है। र तिमीले भन्न खोजेको भन्यौ नि, बिहानदेखि बेलुकासम्म बोल बम बोल बम भन्दै हिँडेछ, अनि बेलुका गएर फेरि मुखभरि रक्सी लिएर खाए पिएछ, त्यो पनि ठिक छैन बाबु।
यता हेरे पनि उता हेरे पनि बोल।
हेर भन्न खोजेको तिमीले चाहिँ यदि मान्छे साँच्चै उसले राम्रो कामै गर्न छ भनेदेखि चाहिँ बोलबम बोलबम भनेर हिँड्न पर्दैन।
पर्दैन।
बाबुको कुरो त्यो हो, बोलबम बोलबम भनेर हिँड्न पर्दैन। कोही बाटामा हिँड्ने दुखी छन् नि, दुखीहरूलाई सुख दिनको लागि केही मात्रै अलिकति काम गर्न सकिन्छ, पैसा मात्रै होइन खुसी दिन सकिन्छ भने पनि राम्रो छ।
कतिपयले त आमा बोलबम साउनको एक महिना हिँडेर लभ पारेर तिजा बिहा पो गरेको छ त।
ए हो है बाबु, त्यस्ता त्यस्ती कुरा पनि मैले अलिक ठ्याक्कै देखिन छ कि यस्तो यस्तो कुरा बाबुले कति टाढो देख्ने रहेछ है।
हो। यस्ता मिठा कुरा आइदिएदेखि आमाले भित्र मनमा नै यस्ता कुरा गरिदिए हुँदो जस्तो लागिरहेछ, मुखले फेरि अर्को कुरो गरे जस्तो लागिरहेछ क्या मलाई।
यस्तो बाबु, मनभित्रको अरूको कुरो त थाहा पाउन अलिक गाह्रै हुन्छ, किनकि पहिला तिमी आफैले आफ्नो मनभित्रले चाहिँ के कुरा गर्न खोजेछौ त्यसलाई ट्राई गर।
ए त्यो बाटोमा हिँड्ने पुतलीहरूले दुनियाँको दिमाग खाछन्, दुनियाँको दिमाग। किन होला?
खै त्यो त बाबु मलाई भन्नु बढी तिमीलाई नै थाहा छ कि तिमी नै कुरा निकाल्छौ, कुरा नै तिमीले निकाल्छौ, अनि अरूले मन खाने र नखाने त केही भन्नै सक्दिनँ।
अब आमा भइसके सन्तान तिम्रा हुन् नि, आमा भइसकेपछि, आमा भनेपछि सन्तान तिम्रा हुन्। किन ती पुतलीहरूले शरीर पनि नढाकी किन किन हिँड्छ?
आमा अब यस्तो छ बाबु, आमा म छु, दाइ र भाइ त तिमी पनि त हौ नि, होइन र?
दाइ र भाइ त म पनि।
दाइ र भाइ त तिमी पनि हौ भनेपछि तिमीले सम्हाल्ने काम पनि तिमीले गर्नुपर्छ नि बाबु।
ए आमा, सबैले मलाई दाइ भाइ भन्ने, सुन्नु न सुन्नु न, सबैले मलाई दाइ भाइ भन्ने, सबैले दाइ भाइ भन्ने, अनि केटी अथवा बिहारेका लेडिज ती सबै दिदी र बहिनी मात्रै मेरा हुन् भने मैले कति आँखा लाउने आमा?
भन भन भन, तिमीले तिम्रो श्रीमतीतिर मात्रै आँखा लाउ बाबु।
अब श्रीमती भएदेखि यहाँ यो कुरा आउँथ्यो, नचाहिँदो कुरा आएर हुन्छ। श्रीमती भएका त उतै भुलिन्थ्यो नि। यहाँ आमासँग नि अहिले आमालाई नै पर्व झार्न पर्ने अवस्था किन हुन्थ्यो मलाई?
यस्तो हो के बाबु, के हो भनेदेखि हो
तर आमा त आमा, तरुनी आमा,
यसरी नै संसार बिग्रेको छ यहाँ। यस्ता यस्तै कुराले नै गर्दाखेरि आमालाई नै तिमीले पापा पप्पो के भन्छन् के बाबुले, यसको अर्थ पनि मैले ठ्याक्कै बुझ्दिनँ है।
आमा भएर नि एउटी मात्रै आमा हुनु पर्यो क्या। यहाँ त बाटाघाटा देख्ने सबै म तेरी आमा भन्न लाग्यो भने अनि मैले क्यार्ने कुरो त्यो हो।
कुरो त्यो हो बाबुको दुःखको कुरो बुझ्नै गाह्रो छ। हेर बा, तिमी बाबुको होइन, तिम्रो भर्खरै दुःखको कुरा गर्यौ नि, मैले कसलाई के भन्ने भनेर भनेपछि त त्यो त दुःखकै कुरो भयो होइन बाबु।
मलाई दुःख भन्ने छैन आमा। ए ए अँ त नि, हो त हो त हो त हो त हो त हो त।
हेर है, बुझ्न अलिकति गाह्रै छ के, गाह्रै।
अनि पहिला पहिला क्या आमा, पहिला पहिला तिजा गीत गाउँदाखेरि लेडिजहरूले दुई चार थोपा आँसु झारेर होइन, बाबाले दिनुभयो हाँडी गाउँको कुनामा, बाबाले दिनुभयो हाँडी गाउँको कुनामा, कर्कलाको कालो झोल काने दुनामा, कर्कलाको कालो झोल काने दुनामा भन्थे। ल हेर्नुहोस् है, अहिले अब जहाँ गएर जे गरेर भयो भने खन्दै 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 मलाई एउटा मोटरसाइकल अथवा स्कुटी किन्दै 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 अब मोटरसाइकलमा पनि पानीले भिजाउनु लाग्यो, कारै किन्दै, त्यस्ता खालको गीत पो आउनु लाग्यो।
भन्थे भन्थे बाबु भन्थे। यस्तो छ के बाबु, अब हुने हो भन्ने हो भने अब जस्तै यसमा धेरै कुराहरू छन्, हाम्रा यो चाडपर्वहरूमा पनि धेरै हुन्छ नि अर्थ लुकेका छन् के।
अच्छा
जस्तै दर खाने भनेको के थियो बाबु? दर खाने भनेको दह्रो हुनको लागि खाने कुरा हो, हो कि होइन बाबु भन त?
हो, बल्ल कुरो यहाँ आयो, ल बल्ल कुरो यहाँ आयो।
हो नि, हो हो। अनि त्यस्तै अनुसार के छ भनेदेखि त्यो भोलिपल्ट निर्जल व्रत बसिन्छ, हो कि होइन भन बाबु?
हो हो हो
पानी पनि नपिकन बसिन्छ। अनि त्यसैले गर्दाखेरि राति अथवा हुन्छ नि हिजोको दिन चाहिँ धेरै खाएर दह्रो हुनको लागि दर खाइन्थ्यो त्यतिखेर पनि बाबु हेर है।
हो हो हो।
हो त्यस्तै अनुसार चाहिँ अब अहिले दर खाने भनेको तिज आउनुभन्दा कई दिनबाट खाइन्छ नि बाबु।
अनि के को लागि दर हुन दर खाएको?
व्रत बस्नको लागि नि बाबु, यतिन्जेलसम्म भनिरहेको छु मैले।
कसको लागि व्रत? कसको लागि व्रत?
व्रत भनेको आफ्नो पति परमेश्वरको लागि व्रत बस्ने।
पति परमेश्वरको लागि व्रत बस्ने भएदेखि मर्दा नि मेरो बुढो मरो भनेर नरोकिन, ए बुढा तिमी त मर्यौ नि, अब मलाई दुई छाक कसले खुवाउँछ, अब यी छोराछोरीलाई कसले हेर्छ, अब म कहाँ गएर बस्ने हो नि, मैले कसलाई बुढो भन्ने हो नि, आफ्नो स्वार्थ कुरा आएर किन रुन्छ?
बाबु रोक रोक रोक, यस्तो छ के बाबु, के छ भनेदेखि नि यस्तो छ के, अब हामी मानिसले, हाम्रो मानिसको, तिमीले मात्रै होइन मैले पनि है, बढी मात्रामा हामीले चाहिँ नकारात्मक कुराहरूलाई नै ठ्याक्क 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 लिएर हुन्छौँ के। तर बिचरा त्यो पत्नीले बाचिन्जेल पनि श्रीमानकै कुराको लागि सोचेको, मर्ने बेलामा पनि मेरा श्रीमान भनेर रोएको, तिमीले किन देख्दैनौ?
वास्तवमा भन्ने हो भने आमा, यता सुन यता सुन यता सुन यता सुन का आमा, यता सुन का आमा, होइन अब व्रतको कुरो गर्ने यताउता गर्ने भन्दा मैले सर्लक्कै काटिदिन्थेँ।
भन भन बाबु भन,
अझ म यो देशको शासक वर्गमा पर्ने भने त मैले तिज भन्ने चाडै काटिदिन्थेँ। लु जा
अर्थ के छ बाबु काट्नुमा?
अर्थ अब भोलिदेखि त यहाँ तिज दर खानु पऱ्यो भने स्वास्नीले पैसा मागेको छ मसँग, मैले कहाँबाट दिने स्वास्नीलाई पैसा?
ए
अब अहिले हरिया चुरा र हरिया साडी लगाइरहेको छ, अब उसलाई तिज लागिसक्यो। अनि यो चुरा लाउने र कुरा लाउनेको भर पर्न सकिनँ भनेको मैले त्यही भएर हो।
हो बाबु, म पनि बाबुको भरै पर्न सकिनँ। अघि भर्खर श्रीमती नै छैन भन्नु थियो अघि भर्खर बाबुले है, अहिले भर्खर फेरि के भन्छन् भनेदेखि मेरा श्रीमतीले दर आउन दर खानको लागि अहिलेदेखि पैसा लाग्न।
अब ल ल ए आमा, त्यही मेरो श्रीमतीले साडी लिएर आएर तिमीलाई ढोक गरेको भुल्यौ तिमीले?
मैले त भुलेकी थिइनँ नि बाबु, अघि नै नि भनेको थिएँ नि, तिमी तिम्रो श्रीमतीसँग बस भन्दा तिमीले के भनेको थियौ?
पोहोर भर्खरै छोरो जन्मेर नुहाएर नरेर त्यो छोरालाई तेल लाएर मसक मसक मालिस गरेको भुल्यौ तिमीले?
मैले भुलेको छैन बाबु, अघि भर्खर तिमीले भुलेको थियौ, मैले सम्झाउन मात्रै खोजेको के तिमी भुलेछौ बिचमा भनेर।
मैले त आमाले के भन्छौ भनेर पो त्यस्तो भनेको त तिमीलाई तरुनी आमा,
ए बाबु नरौ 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 बाबु नरौ, नरो बाबु, म केही आमा होइन, म रोजिना आमा हुँ।
तिमीलाई पुतली आमा,
नरो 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 बाबु नरो।
कस्तो फेरि घरि हँसाउँछिन् घरि रुवाउँछिन्,
अब क्या नि बाबु त यति कुरामा रुँदा रहेछ नि, फकाउनै गाह्रो नि भयो।
घरि हँसाउँछिन् घरि रुवाउँछिन्।
बाबु यस्ता नरौ, हेर बलियो हुनुपर्छ मान्छे भएपछि। ए भर्खरै हाँस्दा रहेछन् फेरि बाबु।
नरु नरु मामा,
बाबु रुनुहुन्न, हेर जति सक्दो सहनुपर्छ, हेर रुनुहुन्न।
जति सक्दो हाँसौँ त।
हाँस हाँसे हाँसे भने त राम्रो छ नि बाबु, हाँस हाँस धेरै हाँस, जति सक्छौ हाँस, अझ धेरै हाँस बाबु।
हाँसेर बाँचौँ भनेको हावा क्या, हावा। अहिले मलाई तिमीले हावा भन्थ्यौ नि आमा, हावा भनेको हाँसेर बाँचौँ भनेको।
हो हो बाबु, हो हो ठिकै भन्छ।
त्यही भएर मलाई हाँस्नु मन लाग्छ।
हाँस बाबु हाँस, धेरै हाँस्नु भनेको स्वास्थ्यको लागि एकदमै राम्रो।
अब यो कार्यक्रममा होइन, अब लगभग आधा आधा भइसक्यो कार्यक्रममा होइन, आधा जति त भयो नि त। अब आधा जति भयो आमा होइन, अब एउटा रमाइलो गीततिर जानुपर्छ। हेर्नुहोस् एकदम कमेडी खालको उतिर होइन। अब कस्तो खालको गीत गाउने आमा? आमा मलाई त्यही केटी चाहिन्छ, आमा मलाई त्यही केटी चाहिन्छ भन्ने गीत लाग्यो।
छ्याप्प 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 भनी नाच्ने खालको गीत बजाउनु पर्छ। हुन्छ बाबु, अब के गर्ने, अघिदेखि तिमी त्यही भनेर कराइरहेछौ, अब अहिले मैले नसुनिदिँदा नि भएन।
अब सबैलाई त्यो बोलबम गर्ने केटी नै चाहिन्छ, हरियो कुरा चुरा लाउनलाई नि केटै चाहिन्छ त। अनि कस्तो खालको गीत लगाइदिउँ त आमा?
हुन्छ बाबु, तिमीले जस्तो भन्छौ त्यस्तो गीत सुन्नको लागि म तयार छु। आमा किन भनिन्छ थाहा छ? छोराछोरीको कुरा मानिन्छ, त्यसैले आमा भनिन्छ नि। आमा हुँदा त्यत्तिकै सजिलो छ।
अच्छा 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 अच्छा, अब गीत बज्यो आमा, गीत बज्यो, गीत बज्यो।
अब बाबुले हो हो गीत गीत।
र दाजुको फर्स्ट पार्ट सकिएको छ यो कार्यक्रमको होइन। अनि के भन्नु छ दाइ?
अब मैले के भनौँ, अब रेडियोमा काम गर्नु लागेको 7 वर्ष भइसक्यो होइन। अब आज कामको बारेमा पनि श्रोताहरूलाई दर्शकहरूलाई जानकारी दिउँ भनेर रोजिना बहिनी र मैले यो प्रयास गरेका छौँ।
यो भिडियो चाहिँ छिटै आमा तिलकुमारीबाट अपलोड हुँदैछ होइन।
अपलोड हुन्छ एकैछिनमा, अबको एकैछिनमा यो भिडियो अपलोड हुन्छ, हेरिदिनु होला। अब सुझाव होइन, अब प्रतिक्रिया दिनु होला।
कमेन्टको त एकदमै एप्रिसिएट गर्नुहुन्छ दाइले।
अब हामी कला क्षेत्रमा लागेको मान्छे पनि हो, रोजिना बहिनी पनि कलाकारै हुनुहुन्छ होइन। यस्तो उमेरमा पनि उहाँले आमाको भोइस निकालेर यो पनि अभिनय हो नि त होइन। उहाँले पनि अभिनय गरेर मलाई साथ दिनुभयो, बहिनीप्रति पनि म एकदम आभारी छु। अब जतिपय कुराहरू भए होइन, कुनै राम्रा शब्दहरू पनि निस्क्यो होलान्, कुनै नराम्रा शब्दहरू पनि निस्क्यो होलान्, कमेन्टमा लेखिदिनु होला होइन। अब अहिलेको जमाना अनुसारको हामीले कुराकानी गरिरहेका छौँ, जमाना कस्तो प्रकारको छ भनेर हामीले कुराकानी गर्छौँ।
र
रोजिना बहिनी के प्लिज।
हजुरले पनि मलाई यहाँ हजुरको प्रोग्राममा केही कुरा हुन्छ नि बोल्नको लागि अवसर दिनुभयो, त्यसको लागि धन्यवाद है। हजुरले इन्डाइरेक्टली चाहिँ यो समय सान्दर्भिक कुराहरू चाहिँ उठाइरहनु भएको छ होइन, इन्डाइरेक्टली चाहिँ देखाइरहनु भएको छ कि यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ है भनेर। त्यसमा अलिकति म कतै कतै अकवर्ड फिल भए पनि हजुरले चाहिँ सजिलो पार्ने वातावरण पनि दिनुभयो, त्यसको लागि धन्यवाद।
अब यो आमा तिलकुमारी मिडियाको बारेमा पनि केही भनिदिन चाहनुहुन्छ कि?
र
आमा तिलकुमारी मिडियामा चाहिँ अब यस्तै कुराहरू चाहिँ हजुरले भिडियोहरू बनाएर राख्नुहुन्छ होइन।
हजुर हजुर,
बेला बेलामा हजुरहरू जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले हेरेर लाइक पनि गरिदिनु होला। यसमा समय सान्दर्भिक कुराहरू पनि हुन्छन् र त्यो कुराले चाहिँ हजुरलाई चाहिँ अब हुन्छ नि कहाँ कहाँ के के भइरहेको छ त नि भन्ने कुरा पनि इन्फर्मेसन दिन सक्छ र तपाईँको पक्ष ठाउँबाट के गर्न सकिन्छ त नि, सुधारात्मक कार्यहरू पनि गर्न सकिन्छ र यही उसको लागि चाहिँ म हजुरहरू सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु, त्यही हो।
हो,
अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद बहिनी, धन्यवाद।
ल